Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले डाइरेक्टली जो हजुरहरूलाई एसईई को रिटोटलिङको वेबसाइटको लिङ्क दिँदैछु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा हजुरले यो नोटिस अनुसार हेर्न सक्नुहुन्छ कि www.sce.gov.np मा चाहिँ हजुरले गएर रिटोटल फर SEE 2081 मा क्लिक गर्नुपर्छ भनेर भनेको छ हैन। तर धेरैजनाको के भइरहेछ भन्दा यो साइट चाहिँ क्र्यास भइरहेको छ। यो प्रब्लम चाहिँ मेरोमा पनि एकदम धेरै आइरहेको हुन्छ। एकदम सर्टेन टाइम लिमिटेडको लागि मात्रै यो साइट खुल्ने, नभए धेरै जस्तो टाइम चाहिँ यो चाहिँ क्र्यास हुने समस्या आउँछ। सो त्योभन्दा चाहिँ बरु डाइरेक्टली जुन पोर्टलको लिङ्क हुन्छ त्यो लिङ्क चाहिँ मैले हजुरलाई आज दिन गइरहेको छु। अनि हजुरले कसरी के के डाटाहरू भर्न सक्नुहुन्छ भनेर पनि मैले यसै भिडियोमा भनिदिन्छु है त। सो हजुरले भिडियो चाहिँ एन्डसम्म हेर्नुपर्ने हुन्छ। अनि 2080 ब्याचले चाहिँ यो रिटोटलिङलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। आफ्नो मार्क्स यदि फेल हुनुभएको छ 2080 ब्याचको कोही पनि भने उहाँले पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि 2081 ब्याचले चाहिँ मजाले जो आफ्नै तरिकाले यसमा एप्लाई गर्न सक्नुहुन्छ है एनजी ग्रेड आएको खण्डमा। सो सबैभन्दा सुरुमा हजुरले यहाँ अझै पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अझै पनि लोड भइरहेको छैन मेरो केही पनि। त्यसै गरी अब मैले चाहिँ यहाँ प्लस आइकनमा हजुरले यसरी थिच्न सक्नुहुन्छ। हजुरले कुनै पनि हजुरको वेब ब्राउजरहरू युज गर्न सक्नुहुन्छ है, क्रोम होस्, ब्रेभ होस्, माइक्रोसफ्ट एज होस्, हजुरले कुनै पनि क्रोम ब्राउजर अथवा ब्रेभ ब्राउजर कुनै पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले फोनमा पनि यो काम गर्न सक्नुहुन्छ है, त्यस्तो खासै गाह्रो हुन्न। हजुरले जस्ट सर्च गर्नुपर्छ payment.neb.gov.np/student portal। हजुरले यो सर्च गरेपछि हजुरले इन्टर थिच्न सक्नुहुन्छ। त्यसपछि अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ है, government of Nepal national examination board भनेको छ है। यो neb.gov.np भन्ने यो साइटको यो पेमेन्टवाला हब हो, यो पेमेन्ट पोर्टल भन्छ यसलाई चाहिँ। अनि यसमा चाहिँ स्टुडेन्टले आफूले पे गर्नुपर्ने हुन्छ। अनि यहाँ के लेखेको छ भन्दा please enter NEB symbol number, select the subject you want to have retotal and complete the payment भन्ने छ। यसले के भन्न खोजेको भन्दा हजुरले आफ्नो सिम्बल नम्बर यहाँ राख्नुहोस्, हजुरले आफ्नो डेट अफ बर्थ यहाँ राख्नुहोस् हैन। यहाँ दुईटा अप्सन दिएको छ, हजुरले सिम्बल नम्बर यसमा राख्नुपर्ने हुन्छ, डेट अफ बर्थ यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले बल्ल हजुरले रिटोटलिङको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यसपछि पनि अलिकति हजुरले इन्फर्मेसन राख्न सक्नुहुन्छ। मसँग चाहिँ अहिलेको लागि चाहिँ कुनै पनि पर्मिसन छैन कसैको सिम्बल नम्बरहरू युज गर्नको लागि। सो हजुरले चाहिँ आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ चाहिँ यसमा राख्नु। त्यसपछि हजुरले कन्टिन्यू गरेर पेमेन्टवाला पोर्टलमा हजुरले जान सक्नुहुन्छ। पेमेन्टभन्दा पोर्टल आउनु अगाडि चाहिँ हजुरहरूले सब्जेक्टहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। हजुरले कुन कुनमा रिटोटलिङ गर्ने भनेर हजुरले सब्जेक्ट सेलेक्ट गर्न सक्नुहुन्छ। सब्जेक्ट सेलेक्ट गरिसकेपछि हजुरले आफ्नो नम्बर र इमेल दिनुपर्ने हुन्छ, जसमा चाहिँ हजुरको कन्फर्मेसन मेसेज आउँछ है। हजुरको रिटोटलिङ अब हजुरले गर्न पाउनुहुन्छ भनेर हजुरले कन्फर्मेसन मेसेज आइसकेपछि हजुर बल्ल रिडाइरेक्ट हुनुहुन्छ पेमेन्टवाला पोर्टलमा। पेमेन्टवाला पोर्टलमा चाहिँ हजुरले प्रति सब्जेक्ट 500 रुपियाँ दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हजुरले ई सेवा, खल्ती, आइपिएस अनुसार हजुरले जे अनुसार पनि हजुरले पे गर्न सक्नुहुन्छ है। हजुरले अनलाइन माध्यमबाट चाहिँ पे गरेर हजुरले रिटोटलिङलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो यति नै हो यो समस्या चाहिँ। हजुरले यो se.gov.np वाला यो साइट चलेन भने चाहिँ हजुरले चिन्ता लिनु पर्दैन, किनभने मैले चाहिँ हजुरलाई यो साइट दिइसकेको छु। अनि हजुरले केही पनि अपडेट चाहिएको छ भने चाहिँ हजुरले मेरो पेजलाई चाहिँ लाइक गर्नुपर्ने हुन्छ है। हजुरले मेरो पेजलाई लाइक गरिराख्नु, हजुरले च्यानललाई सब्सक्राइब गरिराख्नु। मैले चाहिँ एकदम चाहिँ एक्सक्लुसिभ न्युज लिएर आएको हुन्छु, कसैले पनि यस्तो न्युज लिएर आएको हुन्न, किनभने मैले रिसर्च पनि एकदम धेरै गर्छु हजुरहरूलाई हेल्प गर्नको लागि। सो सब्सक्राइब पनि गर्नुहोला, भिडियो फुल वाच पनि गर्नुहोला, अनि त्यसपछि पेजलाई पनि लाइक गर्नुहोला है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि समस्या छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.